नमस्कार श्रोतागण, आकाशवाणी खरसाङको चर्चा चौतारी कार्यक्रममा तपाईहरूलाई स्वागत छ। म अशोक चौरसिया र आजको यस चर्चा चौतारी संस्करणमा हामीले प्रस्तुत गरिरहेका छौं प्रधानमन्त्री श्री नरेन्द्र मोदीले मन की बातको 135औं संस्करणमा साझा गर्नुभएका सफलताका केही रोचक कथाहरू। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणी सञ्जालहरूको धेरै लोकप्रिय मन की बात रेडियो कार्यक्रममा देशका जनतासित आफ्ना विचारहरू साझा गर्नुभयो। मन की बातको यो 135औं संस्करण थियो, जसमा प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्र र राष्ट्रका नागरिकहरूको सफलताका केही रोचक कथाहरू साझा गर्नुभयो। श्री मोदीले साल 2026 को लगभग 6 महिना बितिसक्यो र यस अवधिमा देशले उल्लेखनीय उपलब्धिहरू हासिल गरेको छ बताउनुभयो। केवल एक साता अघि उहाँले भारतीय नौसेना जहाजहरू आईएनएस दुनागिरी, आईएनएस संशोधक र आईएनएस अग्रयलाई भारतीय नौसेनाको बेडामा सामेल गर्ने कार्यक्रमहरूमा आफू भाग लिएको उल्लेख गर्नुभयो। यी जहाजहरूको डिजाइनदेखि लिएर कमिसनिङसम्म सबै कुरा स्वदेशी रहेको बताउनुभयो, जो एउटा देशको निम्ति ठूलो उपलब्धि हो। उहाँले यसै जुन महिनामा उड्डयन क्षेत्रमा पनि देशले ठूलो सफलता हासिल गरेको उल्लेख गर्दै भन्नुभयो, भारतमा निर्मित स्वदेशी C-295 विमानले आफ्नो पहिलो उडान सफलतापूर्वक पूरा गरेको छ। भारतमा यस्ता 40वटा विमानहरूको निर्माण हुन गइरहेको छ, जो विमान निर्माणको क्षेत्रमा भारतको पहिलो र ठूलो खुड्किलो हुनेछ। सूक्ष्म, साना र मध्यम उद्यमहरू, एरोस्पेस क्षेत्र दुवैले नयाँ बल प्राप्त गरिरहेको उहाँले उल्लेख गर्नुभयो। साथै रोजगारीका अवसरहरू पनि बढिरहेको बताउनुभयो। आत्मनिर्भर भारतको दृष्टिकोणले गति प्राप्त गरिरहेको भन्नुभयो। जुन महिनामा डीआरडीओले स्वदेशी क्रूज मिसाइलको पनि सफलतापूर्वक परीक्षण गरेको छ। यसको डिजाइन लामो दूरीको जमिनी हमलाका लागि गरिएको हो। यसको अर्थ हुन्छ समुद्रको गहिराईदेखि आकाशसम्म भारत धेरै सुरक्षित र साँच्चै आत्मनिर्भर बन्दै गएको छ। प्रधानमन्त्रीले 21 जुन अन्तर्राष्ट्रिय योग दिवसको उल्लेख गर्दै भन्नुभयो, यसपालि विश्वभरि 2500 स्थानहरूमा अन्तर्राष्ट्रिय योग दिवसहरू पालन गरिए। मानवताको पूर्ण कल्याणका लागि योग अभ्यासहरू गरिएका थिए। हाम्रो देशमा पनि करोडौं मानिसहरूले योग दिवसमा भाग लिए। विश्व योगासन च्याम्पियनसिप अहमदाबादमा आयोजित गरिएको थियो, जसमा भारतले 102 स्वर्ण पदक सहित 114 पदक जितेको थियो। भारत शीर्ष स्थान अगोट्यो। श्री मोदीले यो उत्कृष्ट प्रदर्शनका लागि सबै भारतीय खेलाडीहरूलाई बधाई दिनुभयो। प्रधानमन्त्री मोदीले विशेष उल्लेख गर्दै भन्नुभयो, कुनै पनि राष्ट्रको आत्मा त्यस देशका जनताहरू हुन्। जब कुनै महान राष्ट्रका जनताहरूले संकल्प गर्छन्, कसैले पनि तिनीहरूलाई लक्ष्यमा पुग्नबाट विचलित गर्न सक्दैनन्। पश्चिम एसियाको वर्तमान अवस्थाका कारण श्री मोदीले नागरिकहरूलाई छोटो समयका लागि सुन किन्न बन्द गर्न र केही समय विदेशमा छुट्टी मनाउन अथवा कुनै उत्सव मनाउन नजाने अनुरोध गरेकोमा मानिसहरूको सकारात्मक प्रतिक्रियाहरूको सम्झना पनि गर्नुभयो। उहाँले मानिसहरूलाई कारपुलिङ अपनाउन साथै किसानहरूलाई सकेसम्म प्राकृतिक मल प्रयोग गर्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीले यी महत्वपूर्ण मुद्दाहरूमा देशवासीहरूले निरन्तर सहयोग गरेकोमा कृतज्ञता व्यक्त गर्दै जनतालाई धन्यवाद दिनुभयो। उहाँले उल्लेख गर्नुभयो कि धेरै परिवारहरूले प्रधानमन्त्रीलाई पत्र लेखेर बताएका छन् कि उनीहरूले विवाहको समयमा घरमा रहेका सुनका गहनाहरूलाई पुनः गलाएर त्यसको प्रयोग गरी गहना बनाएका छन्।
धेरैले सामाजिक सञ्जालमा पोस्ट गरेका छन् कि उनीहरूले विदेश यात्रालाई रोकेका छन्। धेरै मानिसहरूले कार पुलिङ अपनाएका छन्। मानिसहरू बस र मेट्रोको प्रयोग गरिरहेका छन्, जसले पेट्रोल र डिजल बचत गर्न मद्दत गरिरहेको छ। प्राकृतिक मलको प्रयोगको बारेमा पनि रिपोर्टहरू आइरहेका छन्। सबै भारतीयहरूको एकताले हामीलाई पक्कै पनि ठूलो सफलता हासिल गर्न नेतृत्व गर्नेछ भनी श्री मोदीले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले एउटा अर्को घटना साझा गर्दै भन्नुभयो, हाम्रो देशमा जन्मदिन, विवाह र अन्य उत्सवहरू अरूसँग बाँडिन्छन् र अरूहरूलाई उपहार दिइन्छ। महाराष्ट्रको नान्देड जिल्लाको बहादुरपुरा गाउँको पेठकर परिवारले आफ्नो परिवारमा विवाहको अवसरमा लगभग सम्पूर्ण गाउँका लागि दुर्घटना बीमा गरिदिएको भन्दै उनीहरूको खुशी बाँड्ने यो वास्तविक भावनाको उल्लेख गर्नुभयो। यो परिवारले 3500 जनाका लागि 1-1 लाख रुपियाँको दुर्घटना बीमा गरिदियो। यस्तो सानो सहयोग दुर्घटनाका बेला ठूलो सहयोग बन्न सक्छ। श्री मोदीले भन्नुभयो, सरकारले सुरक्षा कवच प्रदान गर्न लाखौं परिवारलाई सम्पर्क गरिरहेको छ। प्रधानमन्त्री सुरक्षा बीमा योजनाले केवल 20 रुपियाँको वार्षिक प्रिमियममा 2 लाख रुपियाँसम्मको दुर्घटना बीमा प्रदान गर्दछ। हालसम्म लगभग 58 करोड़ मानिसहरू यस योजनामा सामेल भइसकेका छन्। बीमा गरिएका मध्येहरू लगभग 28 करोड़ महिला छन्। लाभार्थीहरू अथवा लाभार्थीहरू मनोनितहरूलाई 3700 करोड़ रुपियाँ भन्दा बढी सहायता प्रदान गरिसकिएको छ। त्यस्तै प्रधानमन्त्री जीवन ज्योति बीमा योजनाले 436 रुपियाँको वार्षिक प्रिमियममा दुखद मृत्युको अवस्थामा बीमा गरिएको परिवारलाई 2 लाख रुपियाँ प्रदान गर्दछ। अहिलेसम्म 27 करोड़ भन्दा बढी मानिसहरू यस योजनामा सामेल भइसकेका छन्। करिब 11 लाख परिवारले लगभग 22,000 करोड़ रुपियाँको सहयोग पाएका छन्। योजनाहरूले साधारण परिवारलाई प्रियजन गुमाए पनि आफ्नो सपना पूरा गर्न मद्दत गरेको छ। श्री मोदीले सबैलाई यो योजनाहरूको बारेमा जानकारी आफ्नो परिवारसँग साझा गर्ने आग्रह गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, अन्धविश्वास हजारौं वर्षदेखि चलिआएको पुरानो घटनाक्रम हो। यो केवल एक गलत धारणा मात्र होइन, यसले डरको भावना पनि सृजना गर्दछ। श्री मोदीले असमको हर्गिला चराबारे यस्तै एउटा अन्धविश्वासको कुरा साझा गर्नुभयो, जुन एक दुर्लभ चरा हो र यसले हामीलाई हाम्रो परिवेश सफा राख्नुमा धेरै मद्दत गर्दछ। यद्यपि असमका केही भागहरूमा यसलाई अशुभ चरा भनी मानिन्छ। मानिसहरूले डरले गर्दा हर्गिला चराहरूले आफ्नो गुण लगाएका रूखहरू समेत काट्ने गर्छन्। तर एकजना जीवविज्ञानी पूर्णिमा देवी बर्मनले गाउँका महिलाहरूसँग यस अन्धविश्वासबारे अवगत गराउने आँट गरिन् तथा उनीहरूको गलत धारणालाई परिवर्तन गर्न सफल भइन्, जसले गर्दा चाँडै चराहरूको संख्या बढ्न थाल्यो। स्थानीय मानिसहरूको अन्धविश्वास टाढिन थाल्यो र मानसिकतामा ठूलो परिवर्तन आयो। प्रधानमन्त्री मोदीले नागाल्याण्डमा खेलकुदको लोकप्रियताको एउटा अद्भुत कथा साझा गर्नुभयो। उहाँले भन्नुभयो, 5 देखि 12 वर्ष उमेरका फुटबल खेलाडीहरूका लागि नागाल्याण्ड बेबी लीग राज्यमा बाल र बालिका दुवैका लागि अत्यन्त लोकप्रिय खेल बन्दै गएको छ। यो लीगले 3 वर्ष पूरा गरेको छ र नानीहरूलाई खेलाडी र प्रतिस्पर्धी बन्न सिकाउँदछ। श्री मोदीले नागाल्याण्ड महिला फुटसल लीग कति लोकप्रिय छ भन्ने कुरामाथि पनि प्रकाश पार्नुभयो। फुटसल भनेको इन्डोर फुटबल हो। यसमा प्रति टोली 5 जना मात्र खेलाडी हुन्छन् र मैदान पनि फुटबल मैदानभन्दा धेरै सानो हुन्छ। श्री मोदीले राज्यका छोरीहरू र जनतालाई खेलकुदप्रतिको प्रतिबद्धताको सराहना पनि गर्नुभयो। प्रधानमन्त्री मोदीले मन की बातका श्रोताहरूलाई प्रविधि र एआईको युगमा हामी कसरी हाम्रा पुराना परम्पराहरूलाई जीवित राखिरहेका छौं भन्ने बारेमा पनि जानकारी साझा गर्नुभयो। नालन्दा 1000 वर्ष पुरानो विश्वविद्यालय हो र यो भारतको गौरव पनि हो। यसले शास्त्रार्थलाई पुनर्जीवित गरेको छ। प्रधानमन्त्रीले नालन्दा विश्वविद्यालयले शास्त्रार्थलाई आफ्नो दीक्षान्त समारोहको हिस्सा बनाएकोमा खुशी व्यक्त गर्नुभयो। दीक्षान्त समारोहमा भाग लिने लगभग आधा विद्यार्थीहरू अन्य देशहरूका रहेको उल्लेख गर्नुभयो। श्री मोदीले नालन्दा विश्वविद्यालयको हाम्रो पुरानो परम्परालाई आधुनिक अभ्यासहरूसँग जोडेकोमा सराहना गर्नुभयो। उहाँले अन्य विश्वविद्यालयहरूलाई पनि यस्ता पहलहरू सुरु गर्न आग्रह गर्नुभयो। दिल्ली स्थित केन्द्रीय संस्कृत विश्वविद्यालयले एउटा नयाँ पहलको घोषणा गरेको छ, जुन एआई र डाटा विज्ञानमाथि जोड दिने प्राविधिक कार्यक्रम हो। यसले हाम्रा प्राचीन ग्रन्थहरू, पाण्डुलिपिहरूको संरक्षणका लागि नयाँ उपकरणहरू विकास गर्न मद्दत गर्नेछ। 100 भन्दा कम भारतीय मूलका मानिसहरूले क्यारेबियन सागरको सानो टापु देश डोमिनिकन गणराज्यमा हाम्रा गीत, संगीत र आध्यात्मिकतालाई लोकप्रिय बनाइरहेका छन्। त्यहाँका स्पेनिस भाषीहरूले भारतीय संस्कृतिलाई लोकप्रिय बनाउन ब्रह्म कमल डोमिनिकाना नामक संस्था सुरु गरेका छन्। टोलीका सदस्यहरूले वैदिक साहित्य अध्ययन गर्छन् र मन्त्रहरूको अडियो रेकर्डिङ मार्फत वैदिक मन्त्र जप गर्न सिकाइरहेका छन्। अब उनीहरू पुरुष सुक्तम, श्री सुक्तम, दुर्गा सुक्तम र देवी महात्मयम राम्ररी जप गर्न सक्छन्। प्रधानमन्त्रीले यस टोलीलाई उनीहरूको प्रयासका लागि बधाई दिनुभयो। उहाँले मेघालय बादल र सुन्दर दृश्यहरूका लागि प्रसिद्ध रहेको कुरामाथि प्रकाश पार्नुभयो। श्री मोदीले मेघालय रबरका जराहरूले बनाइएका पुलहरूको लागि पनि प्रसिद्ध रहेको उल्लेख गर्नुभयो। यी रबरका रूखहरूको जराले पुलहरूको निर्माण गर्न दशकौं लाग्छ। रबरका रूखहरूको जरा पानीको खोलाहरूमा छरिएको हुन्छ। समयसँग जराहरूले बलियो पुलको रूप लिन्छन्। यी पुलहरूको बारेमा एउटा अनौठो कुरा के हो भने तिनीहरू जीवित पुलहरू हुन्। समय बित्दै जाँदा तिनीहरू बलियो हुँदै जान्छन्। मेघालयले यसको रबर जरा पुलहरूको लागि विश्व सम्पदा स्थल सूचीको लागि युनेस्कोमा आवेदन पनि दिएको छ। यस वर्ष मेघालयका हल्ली वार्जीलाई पद्म पुरस्कारले सम्मानित गरियो। उहाँले आफ्नो जीवनको 50 वर्षभन्दा बढी समय यी रबर जरा पुलहरूको हेरचाह गर्न समर्पित गरेका छन्। श्री मोदीले उनको समर्पणको प्रशंसा गर्नुभयो र मानिसहरूलाई उनीहरूले भ्रमण गरेका मूल पुलहरूको तस्बिरहरू सामाजिक सञ्जाल प्लेटफर्महरूमा साझा गर्ने आग्रह पनि गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, हामी सबैलाई हाम्रो गाउँ र सहरहरू सफा भएको मन पर्छ, तर हामी सोच्छौं कि हाम्रो वरिपरिको फोहोर अरू कसैले सफा गरिदिनेछन्। मध्य प्रदेशको रायगढ जिल्लाको बियोरा गाउँका दिदीबहिनीहरूले फोहोर हटाउन र त्यसबाट प्लास्टिकको झोला बनाउन थालेको कथाको उल्लेख गर्नुभयो। प्लास्टिकका झोलाहरू इको इँटामा परिणत भए र ती इँटाहरू अब रायगढको सौन्दर्यीकरण परियोजनाहरूमा प्रयोग गरिँदैछन्। कुनै समय सहरको सौन्दर्य नष्ट गर्ने प्लास्टिक अब यसको सौन्दर्यीकरणको लागि प्रयोग भइरहेका छन्। मन की बातको 135औं संस्करणको समापन गर्दै श्री मोदीले सबैलाई माटोले बनेका गणपतिका मूर्तिहरू किन्न आग्रह गर्नुभयो, कारण पर्व सकिएपछि माटोका मूर्तिहरू पानीमा सजिलै साथ विलिन जान्छ। यसरी हाम्रा नदी, पोखरी र पर्यावरणलाई सुरक्षित गर्नमा धेरै मद्दत पुर्याउँछ। यसले भोकल फर लोकललाई बलियो आधार दिन सकिन्छ। उहाँले सबैलाई आफ्नो वरिपरिका सफलताका कथाहरू साझा गर्ने आग्रह पनि गर्नुभयो। जल संरक्षण गर्न आह्वान पनि गर्नुभयो र मानिसहरूलाई क्याच the rain अभियानमा सामेल हुनु र हामीले सक्ने वर्षाको हरेक थोपा बचाउने आग्रह गर्नुभयो।